नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समयको कुरा गर्ने हो भने हामी तिलोत्तमा नगरपालिकाको वडा वडामा जनप्रतिनिधिहरू आए पछाडि विकासका कुराहरू कसरी अगाडि बढे, राजनैतिक दलको भूमिका कस्तो रह्यो, राजनैतिक दलहरूले जनप्रतिनिधिको कामबाट कति सन्तुष्ट प्रकट गर्ने अवस्था रह्यो, राजनैतिक दलहरूबाट जनप्रतिनिधिलाई कति सहयोग रह्यो, यही विषयमा विभिन्न कार्यक्रमहरू विभिन्न वडासम्म पुगेर कार्यक्रम तयार गरिरहेका छौँ। आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा यही कार्यक्रमका लागि उपस्थित भइसकेका छौँ। जनप्रतिनिधिहरू आएर पदभार ग्रहण गरिसकेको 100 दिन पुरा भएको छ। यो 100 दिनमा जनप्रतिनिधिहरूले जनताका लागि कति काम गर्नुभयो, जनप्रतिनिधिले गरेको कामबाट यहाँका सर्वसाधारण नागरिकहरू सन्तुष्ट व्यक्त गर्ने अवस्थामा पुगे कि पुगेनन्, 100 दिनको यो अवधिमा गरेका जनप्रतिनिधिले गरेका कामहरूप्रति राजनैतिक दलहरूको भूमिका कस्तो देखियो, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी, मैले उल्लेख गरिसकेको छु, तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा उपस्थित भएका छौँ। आज यो कार्यक्रममा छलफल गर्नका लागि हामी सँगसँगै हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्री, त्यस्तै गरी वडा सदस्य मित्रलाल नेउपाने, वडा सदस्य रम्बादेवी घिमिरे र वडा सदस्य गोविन्द श्रेष्ठ हुनुहुन्छ जनप्रतिनिधिको तर्फबाट भने पार्टीको तर्फबाट नेकपा एमाले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष शङ्कर कपुर जीसी, त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी वडा नम्बर 4 का वडा अध्यक्ष कर्णबहादुर थापा हुनुहुन्छ। चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला म वडा अध्यक्ष सरसँगबाट कार्यक्रमलाई सुरु गर्छु। 100 दिन पुरा भयो, जनताका लागि हामीले काम गर्यौँ।
धन्यवाद। आज तिलोत्तमा वार्ड नम्बर 4 मा मिडिया हब साझा सरोकार कार्यक्रम लिएर हामीले गरेका कामहरू जनताको माझ पुर्याउनको लागि सहयोग गरिदिनु हुने मिडिया प्रकाश सर लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यस 100 दिन पार गरिरहँदा समय सापेक्ष हामीले कामलाई गति दिएकै छौँ। खास गरेर दैनिक प्रशासन, दैनिक सेवा सुविधाको सन्दर्भमा हामीले दिन सक्ने सहज रूपले समयमा उपस्थित भएर दिन सक्ने सुविधा दिन सक्ने यहाँका बासिन्दाहरू, यहाँका सेवाग्राहीहरूलाई हामी समयमा सहज रूपले सेवा प्रवाह गर्न सकौँ भन्ने अपेक्षाका साथ यो कामलाई पनि निरन्तरता दिइरहेका।
हजुर
केही हामीले योभन्दा पहिला पनि बजेटको सिलसिलामा काम भइराखेको छ र अहिले भर्खरै अस्ति हाम्रो नगर कार्यपालिकाको बैठकबाट रेट कायम गर्ने अब यो कार्य आदेश आउने कार्यक्रम सञ्चालन हुँदैछ र अहिलेसम्म खासै गरेर विकासका कामहरूमा हामीले काम गर्न नसकेको र हामीले अनुभूति नपाएकै कारण पनि हो।
हजुर, अन्तिममा तपाईँको अन्तिम वर्षको अन्तिममा तपाईँहरू निर्वाचित भएर आउनुभयो, त्यति बेलाका कार्यक्रमहरू कार्यान्वयन भयो कि भएनन् त्यो हेर्ने मात्रै काम भयो र अहिले चाहिँ बजेट चाहिँ तपाईँहरूले लिएर जानु भएको छ, कार्यान्वयनमा आइसकेको छैन।
बिल्कुल।
यो 100 दिनको खास गरी त्यो देखिने उपलब्धि चाहिँ विकास निर्माणमा त्यति धेरै देखिने उपलब्धि चाहिँ भएन भन्ने होइन।
फेरि पनि यसमा हाम्रा धेरै बाटाहरू यही समय पनि हाम्रा बाटाहरू पिच भएका छन्। विपद व्यवस्थापनको लागि यो हाम्रो सीमानगर क्षेत्रमा असाध्यै डुबान हुने विपद व्यवस्थापनको यो बजेट निकासी गरेर त्यहाँ हामीले अस्थायी अब ढल निकासको व्यवस्थापन गरे लगायत अरू बाटाहरू पिच हुने बाटा डिङ्गरकुवा के डाइभर्टर डिङ्गरकुवा बाटो झन्डै झन्डै 100 मिटर बाटो पिच भएको पनि छ र शान्ति चोक डिङ्गरकुवा बाटो पनि यो बाटो पनि पिच भएको र अरू कामहरूमा जस्तो नियमित गर्ने सरसफाइका कामहरू नियमित चले। बर्खाको सिजन थियो, वृक्षारोपण हरियाली प्रवर्धनका हिसाबले वृक्षारोपण भव्य रूपमा यसै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 को यही परिसरभित्रमै हामीले 108 पिपलका बिरुवासहित वृक्षारोपणलाई शुभारम्भ गऱ्यौँ।
ठुलो कार्यक्रमका साथ तामझामका साथ त्यो गरियो होइन,
गऱ्यौँ र यो कार्यक्रमलाई सम्पन्न गरेका छौँ। अहिले पनि हामी देख्न सक्नुहुन्छ फुलका बिरुवाहरू, बर पिपलका बिरुवाहरू अब हुर्किसकेका छन्, हरिया हुँदैछन्। दोस्रा भर्खरै डेङ्गु रोगले अब यहाँ ग्रस्त तपाईँहरूले यो महामारीको रूपमा फैलिएको डेङ्गु रोगको नियन्त्रणको लागि पनि हामी जनप्रतिनिधि सिङ्गो तिलोत्तमाबाट यो जनचेतना कार्यक्रम गर्ने अवश्य अब हाम्रो 10वटै टोल विकासमा पनि यो जनचेतना कार्यक्रम गर्ने र घर घर जाने सरसफाइ गर्ने, यो जनचेतना यो कसरी बच्न सकिन्छ, यसबाट के के उपायहरू छन् भन्ने हिसाबमा यो जनचेतना जगाउने काम पनि गरियो हामीले।
भनेको जे होस् दिनदिनै जनतासँग जोडिने काम र अघिल्लो वर्षका बजेटका कुराहरूलाई पनि तपाईँहरूले कार्यान्वयन फरफारमा पुर्याउने काम चाहिँ गर्नुभएको छ होइन। त्यसरी चाहिँ जोड्छु म मित्रलाल सरसँग आउँछु यही विषयमा। 100 दिन तपाईँहरूले पार गर्नुभयो होइन, भनिन्छ मेरो दिनभरि कस्तो हुन्छ भन्ने कुरा मेरो बिहानले सङ्केत गर्छ भन्ने जस्तै गरेर आफ्नो कामबाट सन्तुष्ट लिन सक्ने अवस्था देखियो जनप्रतिनिधिहरूको, तपाईँहरूको
100 दिनको अनुभवमा हामी निर्वाचित भएर आइसकेपछि, हामी फरक दलबाट दुईटा पार्टीबाट निर्वाचित भएर आइसकेपछि हामी यो कार्यालय प्रवेश गरिरहँदा हामी एउटै दल एउटै माला भएर यहाँ काम गरिरहेका छौँ, एउटै माला भएर काम गरिरहेका छौँ।
सबै जनताको एउटै।
यहाँ चाहिँ तीनवटा राजनीतिक दलहरूले आफ्ना आफ्ना तर्फबाट आफ्ना आफ्ना उम्मेदवारहरू चयन गरेर अगाडि बढिरहेको परिप्रेक्ष्यमा हामी मिश्रित प्रणालीमा यो निर्वाचनमा भाग लिँदाखेरि पनि हामीले यस क्षेत्रका हरेक व्यक्तिहरूका सुख दुःखमा साथ दिन्छौँ भन्ने हिसाबले हामीले यहाँ गरिने कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ भने ओडाले गर्ने कार्यक्रमहरूलाई पनि हामीले प्रत्येक नागरिकका इच्छा आकाङ्क्षा अनुसार र हाम्रो जनप्रतिनिधिहरूका आफ्ना उस अनुसार हामीले कार्यक्रमहरू राखेका छौँ र समग्रमा जनतालाई प्रत्यक्ष रूपमा राहत हुने कार्यक्रमलाई प्राथमिकताका क्रममा अगाडि राखेर हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका हौँ।
हजुर, मित्रलाल सरसँग मैले एउटा प्रश्न गरेको थिएँ, तपाईँको यो 100 दिनको यो अवधिमा हाम्रा कामबाट हामीले सन्तुष्ट व्यक्त गर्ने ठाउँ रह्यो कि रहेन, हामी कतै होइन अझै गर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो देखिन्छ कि होइन बिस्तारै सुरुवात हुँदैछ, यसलाई चाहिँ अब दौडाउने हिसाबले हामी सुरु अगाडि लैजान्छौँ भन्ने अवस्था चाहिँ रह्यो के हुन्छ?
होइन, यस्तो छ, हामीले 100 दिनका अनुभवमा हामीले पहिलो निर्वाचित सरकारले गरेका कामहरूलाई निरन्तरताका साथ अगाडि बढायौँ र यो अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले गर्ने कार्यक्रमहरू अब आउने बजेटका सिलिङहरूमा पनि हामीले प्रत्यक्ष रूपमा जनतालाई अनुभूति हुने खालका विकास निर्माणका योजनाहरूलाई मात्र अगाडि बढाएर अगाडि बढाइरहेका छौँ र प्रत्यक्ष रूपमा जनतालाई अनुभूति हुने किसिमका विकास निर्माणका कार्यक्रमहरू मात्र हामीले गर्ने अभिप्रायले हामीले त्यही अनुसार ओडालाई पनि अगाडि बढाएका छौँ भने नियमित रूपमा ओडामा आएका जनप्रतिनिधि सेवाग्राहीलाई ओडा अध्यक्ष मार्फत गरिने क्रियाकलापहरूमा अझै सहजता आओस् भनेर हामीले 7वटा बारलाई पनि हामी जनप्रतिनिधिहरूले एउटा बारको हिसाबले एकजना प्रतिनिधि वडा अध्यक्षको सहयोगीको रूपमा प्रत्येक दिन उपस्थित हुने हिसाबले हामीले बारलाई पनि हामीले जनप्रतिनिधिहरूका उपस्थितिको हिसाबले बाँडेका छौँ भने वार्डमा भएको टोल सञ्जाल टोल समितिलाई पनि सहज वडा अध्यक्षलाई सहज हुने किसिमले हामीले एउटा वडा सदस्य बराबर दुईवटा टोलको रूपमा विकास गरेर दुईवटा टोललाई एउटा जनप्रतिनिधि हेर्ने हिसाबले हामीले त्यो किसिमले विकास निर्माणका कामहरूमा सहज होस् भन्ने हिसाबले त्यही अनुसार अगाडि बढाएका छौँ।
भनेको जनताका लागि नै काम गर्ने भनेर तपाईँहरू चाहिँ लाग्नु भएको छ भन्ने हो होइन।
ल।
म गोविन्द सरसँग आउँछु। गोविन्द सर, खास गरी मैले मित्रलाल सरलाई सोधे जस्तै गरेर तपाईँलाई प्रश्न सोधेँ भने जनताका लागि भनेर तपाईँहरू निर्वाचित भइरहँदाखेरि यो 100 दिनभित्रमा जनताका लागि काम गरे जस्तो अनुभूति हुन्छ?
हरि दाइ र मित्रलाल न्यौपाने सरले भनिसक्नुभयो होइन। जति पनि अहिले हामीले आइसक्दाखेरि चुनावबाट जितेर आइएर अहिले वार्डमा आउँदाखेरि हाम्रो बजेटको यो समय भनौँ या के भनौँ होइन, बजेट पहिलाको खतम हुने टाइम भएको र अनि नयाँ चाहिँ असोज नलाग्दासम्म सुरुवात नहुने, त्यो कारणले गर्दाखेरि हजुर त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ जनतालाई चाहिँ अलिकति सन्तुष्टि चाहिँ अहिले भएको छैन उहाँहरूलाई, किनकि त्यो नै हाम्रो काम चाहिँ अहिले लाइनमा छ।
राताभोकले आइ नसके तर तपाईँहरूले गरेको कामबाट उहाँहरूले सन्तुष्ट
असोज सुरु नहुन्जेलसम्म हाम्रो काम उसमा ग्राउन्डमा नपुग्ने भयो। त्यो नपुग्दाखेरि चाहिँ त्यो धेरै कामहरू चाहिँ त्यताबाट सन्तुष्टि अलि पुरा गर्न सकिएको छैन होइन। र यो सालको अन्तिमसम्म चाहिँ हामीले पुरा गर्छौँ त्यो। तर अहिले अरू चिजहरूमा चाहिँ जनताहरू सन्तुष्टि हुनुहुन्छ। त्यही बाटोघाटो अनि बिजुली ठुल्ठुला आयोजनाहरूमा चाहिँ अलिकति बजेटको कारणले गर्दाखेरि असोज पुरा नहुँदै त्यो काम नहुने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ सन्तुष्टि गर्न सकेको छैन। र बाँकी बाटोघाटो सरसफाइ गर्ने कामहरूमा चाहिँ तिनीहरूमा चाहिँ सन्तुष्टि भएको छ।
भनेको सेवा प्रवाहको विषयमा तपाईँहरूले जनताका लागि काम गर्नुभएको छ। विकास निर्माणको विषयमा भन्ने हो भने अघिल्लो अन्तिम वर्ष यो चाहिँ सुरुको भयो हुनाले
हजुर,
काम
भने जति चाहिँ काम देखाउने मिल्ने काम चाहिँ देखाउन सकिएको छैन, त्यो नै हो।
भएको हुनाले हजुर।
म रमादेवी म्याडमसँग आउन चाहन्छु। रमा म्याडम, खास गरी महिलाको प्रतिनिधित्वको कुरा गर्छु म, होइन? हिजो तपाईँ आउँदै गर्दा अब अलिकति विकसित क्षेत्र भए पनि महिलाहरूका धेरै समस्याहरू छन्, उहाँहरूलाई बाहिर निकाल्न चुनौती नै छ।
हजुर हजुर।
त्यो हुँदै गर्दाखेरि तपाईँले महिलाहरूलाई म बाहिर निकाल्छु, त्यसका लागि मैले विभिन्न कार्यक्रमहरू चाहिँ ल्याउँछु भनेर चाहिँ भन्नुभएको थियो। केही कामको सुरुवात योजना आउँदै गर्दा ती कुराहरू चाहिँ परेका छन्?
आउँदैछन् अनि आउँछन् पनि, तालिमहरू पनि अनि दिने भन्ने कुरा छ होइन। त्यो पनि अब मेयर साहबसँग मैले कुरा राखिरहेको छु अनि हुन्छ भन्नुभएको छ। अनि अहिले मिलन आमा समूहलाई पनि 5 लाख रुपियाँ बजेट परिरहेको छ। अब त्यसले गर्दाखेरि पनि महिला दिदीबहिनीहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। अनि अब त्यही उहाँहरूलाई अब दुःख सुखमा अनि हामी महिलाहरू पनि अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको त्यो हामीले चाहिँ त्यो कुराहरूमा जोड दिइरहेका छौँ।
हजुर,
जस खुसी हुनुहुन्छ उहाँहरूलाई।
यसमा खास गरी म्याडम मैले जोड्न खोजेको तपाईँको चाहिँ महिलाहरूलाई बाहिर निकाल्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुँदो रहेछ, होइन?
हजुर हजुर, एकदम हो।
बाहिर निकालिसके पछाडि सिपका कुरा, अधिकारका कुराका विषयमा बल्ल उहाँहरू चाहिँ बिस्तारै चनाखो हुनुपर्ने अवस्था होला, उहाँ आफै हुनुहोला, सचेत हुनुहोला।
हजुर
बाहिर निकाल्ने कुरा नै एकदमै महत्त्वपूर्ण। घरभित्र रहेका महिलाहरूलाई बाहिर निकाल्नका लागि खास गरी विशेष योजना चाहिन्छ, विशेष कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ।
हजुर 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 हजुर।
त्यसका लागि त्यो कार्यक्रमको सुरुवात हुँदैछ कि छैन यो वर्ष?
होइन, यो चाहिँ एकदमै मेयर साहबसँग पनि उहाँले पनि जस महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ, केही गर्नुपर्छ भन्ने उहाँको पनि विचार रहेछ। अनि त्यो कुराहरू मैले पनि उहाँसँग जोड दिइरहेको छु। अनि अब चाहिँ त्यो बजेटहरू अब तालिम यताउता गर्दाखेरि बजेटकै कुराहरू छन् के बजेट चाहिँ अब यो असोजसम्म आउँदा अब त्यो रातो बुक आइसकेपछि अनि तालिमहरू पनि हुन्छ। अनि महिला दिदीबहिनीहरूलाई पनि हामी पनि केही गर्न सकिन्छ भनेर उहाँहरूलाई पनि अब त्यो तालिमहरू अनि मोटिभेसन क्लासहरू हामीले केही गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ भइरहेको छ, त्यो हुन्छ।
बिस्तारै तपाईँको चाहिँ अब एउटा कामको गति चाहिँ लिएला महिलाहरूको विषयमा तपाईँहरूले काम गर्नुहुन्छ भन्ने नै हो।
हजुर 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 हजुर।
5 वर्षमा देखिने गरी काम हुन्छ होइन?
हुन्छ हुन्छ एकदमै।
के जस्तो के होला जस्तो लाग्छ 5 वर्षमा मैले महिलाहरूको लागि यो गर्छु अथवा हाम्रो टिमले यो गर्छ भन्ने गरी केही कुराहरू चाहिँ आउँछ?
जस्तो तालिमहरू जस्तो अब यस्तो चप्पल आफै के महिलाहरू दिदीबहिनीहरू आफै केही तालिम लिएर त्यसलाई चाहिँ उपयोग गरेर अनि अब घरमा पनि कसैसँग हात फैलाउन नपर्ने गरी आफ्नो खर्च चाहिँ आफै धान्न सक्नुहुन्छ। त्यो तालिमहरू लिएर जुत्ता चप्पलको त्यो अगरबत्ती बनाउने त्यो गरेर पनि मालाहरू पोतीहरू गरेर पनि पहिला पहिलाको महिला दिदीबहिनीहरूले धेरै गर्नुभएको छ। अनि फुल खेतीहरू उहाँ पनि हुनुहुन्छ हाम्रो रेणु दिदीहरूले, जे होस् उहाँहरूले नि धेरै राम्रो काम गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ। अनि त्यो हुन्छ, फेरि पनि हुन्छ।
त्यो बिस्तारै होला भन्ने चाहिँ तपाईँलाई लागेको छ।
हजुर हजुर।
म यता राष्ट्रिय जनमुक्ति पार्टीका वडा अध्यक्ष कर्णबहादुर थापा सरसँग आउँछु। कर्ण सर, यो 100 दिनलाई चाहिँ तपाईँको पार्टीले कसरी मूल्याङ्कन गर्यो?
यसमा भन्नुपर्दाखेरि अहिले जति पनि हाम्रो जनप्रतिनिधि बन्नुभएको छ उहाँहरूले जुन दृष्टिकोणले हेर्नुभएको छ अहिले यो चाहिँ एकदम सराहनीयको छ र उहाँहरूले हामीलाई जहिले पनि साथमा सहयोग गर्ने मौका दिनुभएको छ उहाँहरूको तर्फबाट।
भनेको जनप्रतिनिधिले तपाईँहरूलाई साथमा लिएर हिँड्ने प्रयास चाहिँ गर्नुभएको छ,
हजुर, गर्नुभएको छ। अनि यो विकासको क्रममा चाहिँ नि जस्तो सिपमूलक तालिमहरू उहाँहरूले भनिराख्नु भएको छ, यो केही प्रोग्राम चलाउनुहोस् भन्नुहुन्छ, ताकि यो चाहिँ एउटा आफ्नो पार्टीलाई मात्रै भन्नुपर्ने हो नि, त्यसले गर्दाखेरि उहाँले चाहिँ यो सबै पार्टीको उसलाई चाहिँ हेर्नुहुन्छ उहाँले। म यसमा खुसी छु।
तपाईँहरू खुसी हुनुहुन्छ?
उहाँहरूको जुन काम छ नि अहिलेसम्मको त्यसमा चाहिँ खुसी छु।
भनेको जनप्रतिनिधिले अहिलेसम्म गरेको कामबाट तपाईँहरू सन्तुष्ट हुने अवस्था छ।
हजुर हजुर।
म शङ्कर कपुर जीसी सरसँग आउन चाहन्छु। नेकपा एमाले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष पनि हुनुहुन्छ। शङ्कर सर, तपाईँकै पार्टीका जनप्रतिनिधि एकजना फरक हुनुहुन्छ सायद, होइन? नेपाली काङ्ग्रेसबाट आउनु भएको छ, मिक्स टिम बनाएको छ। उहाँले स्वीकार के गर्नुभएको छ भन्दाखेरि हिजो चुनावको बेलामा मात्रै हामी दुईवटा पार्टीबाट आयौँ, अब चाहिँ सबै जनताको लागि काम गर्ने भन्ने चाहिँ भएको छ, होइन? तपाईँको तर्फबाट, तपाईँको पार्टीको तर्फबाट तपाईँको जनप्रतिनिधिले ठ्याक्कै जनताका लागि काम गर्नुभएको छ, यो 100 दिनमा त्यो तपाईँले पाउनुभयो?
सर्वप्रथम यो कार्यक्रम प्रस्तुत प्रकाश गौतमज्यूलाई म पार्टीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन किसिमले अहिले उहाँले जुन सन्दर्भमा यहाँ चाहिँ हामीलाई उपस्थित गराउनु भएको छ र यो आसन्न निर्वाचनबाट जनप्रतिनिधि निर्वाचित भएको 100 दिनको अवसरमा उहाँले गरेका काम सम्पादनको विषयमा यहाँ यो कार्यक्रम आयोजना गर्नुभएको छ। विशेष गरी अघि नै प्रश्नमा पनि भनिसक्नु भएको छ र हामीले खास गरी यो एउटा सानो वार्डलाई विकास निर्माणका निमित्त दल त हाम्रो नेकपा एमालेको तर्फबाट अधिकांश अध्यक्ष लगायत सदस्यहरू निर्वाचित भएको सन्दर्भ छ, तर पनि हामीले सबै समग्र यहाँका राजनीतिक दलहरूलाई हातेमालो गरेर समेटेर जनताका वस्तुगत समस्यासँग जोडिने खालका कामहरू जनप्रतिनिधिले गर्नुभएको जस्तो हामीलाई लाग्छ। र बेला बेलामा हामीलाई म एउटा दलको नेकपा एमालेको तर्फबाट पनि यहाँ वडा अध्यक्षज्यूले धेरै पटक अनि रचनात्मक कार्यक्रम जुन कार्यक्रमहरू गर्नुहुन्छ, यसभन्दा पहिला अब भनिसक्नु भएको छ। सर्वप्रथम हामीलाई यो अहिले बर्सातको समयमा यो तिलोत्तमा 4 नम्बर वार्डका केही ठाउँ चाहिँ डुबानको समस्याले पीडित हुनुहुन्छ र त्यस्ता उसलाई चाहिँ तत्काल राहत दिनको लागि जुन विपद व्यवस्थापन समिति निर्माण गरेर त्यो समितिले द्रुत स्तरमा एउटा अस्थायी नाली निर्माण गरेर जनताको चाहिँ जनतासँग जोडिने र जनतासँग छोइने कामहरू सेवा प्रवाह गर्दै आउनुभएको छ।
ठाउँहरू
त्यस्तै गरी विभिन्न यसपछि टोल विकास संस्था जो यो वार्डलाई एउटा सफल पार्नको लागि टोल विकास संस्थाको पनि अग्रणी भूमिका छ र त्यो टोल विकास संस्थालाई पनि उहाँले चाहिँ एक्टिभेट गराएर उहाँहरूसँग पनि सहकार्य गरेर मलाई लाग्छ अहिले हामीले चाहिँ यो सूर्योदय टोल विकास अन्तर्गत पनि उहाँले चाहिँ टोल विकासभित्रबाट तपाईँले हरेक यो वस्तुगत विकास निर्माणका लागि खास गरी पहिला हामीले चाहिँ यो विद्युत का समस्या र बाटाघाटामा ग्राभेलका समस्या के के हुन् ती कुराहरूलाई प्रत्येक पथको नामाङ्करण गर्नुहोस् तपाईँहरूले, अनि पथको लम्बाइ र चौडाइ कति छ त्यो पनि ल्याउनुहोस् र नामाकरण गरेर ल्याउनुहोस् भनेर जुन किसिमको एउटा चाहिँ अभियान थाल्नुभएको थियो र त्यो अभियानमा म आफै पनि संलग्न भएर सूर्योदय टोल विकास संस्थाका अधिकांश सडकहरू हामीले तिनका नामाङ्करण गर्ने र लम्बाइ चौडाइदेखि लिएर त्यहाँको ग्राभेलको समस्या यो हो र अहिले यो वर्षलाई कालोपत्रे गर्ने बाटो यो हो भनेर हामीले चाहिँ गरेका छौँ।
तपाईँ त्यो राख्नुपर्छ भनेर।
त्यसै गरी 10वटै टोल विकासका प्रतिनिधिहरूले त्यो प्रतिनिधित्वमूलक तरिकाले त्यो काम सम्पादन गर्नुभएको छ र त्यसले पनि जनतालाई एउटा सकारात्मक सन्देश दिने खालको कामहरू उहाँले सुरुवात गर्दै हुनुहुन्छ। र यो आर्थिक वर्ष 79-80 को लागि अघि भनिसक्नु भएको छ, यहाँ धेरै कुराहरू उठेका छन् र अब बल्ल चाहिँ यो बजेटको प्रक्रिया सुरु हुने सुरुवातीको चरणमा छ र विभिन्न खालका ती कामहरू सम्पादन गर्नका लागि अब जुन नगरपालिकाले जुन नगरसभाबाट आफ्ना योजनाहरू सार्वजनिक गरेको सन्दर्भ छ, त्यस्तै गरी 4 नम्बर वार्डमा पनि विकास निर्माण कामहरू अनवरत रूपमा अगाडि बढ्ने कुरा छन् र बिचमा उहाँले विभिन्न किसिमका रचनात्मक कामहरू पनि गरिसक्नु भएको छ। त्यसमा हामीलाई पनि इन्भल्भ गराउनु भएको छ सबै दलहरूलाई। जस्तो यो डेङ्गु रोग नियन्त्रणको लागि अहिले देशमा महामारीकै रूपमा यो डेङ्गु रोग फैलिएको छ, त्यसका लागि सचेतनाका कार्यक्रमहरू, सचेतना अभिवृद्धिका कार्यक्रमहरूले प्रत्येक घर दैलोका सिस्टमले उहाँले चाहिँ गएर गर्नुभएको छ। त्यसमा पनि हामी सहभागी हुन पाउँदा असाध्यै खुसी भएको छ। आगामी दिनहरूमा पनि यस्ता वार्डबाट हुने रचनात्मक कुरालाई नेकपा एमाले र म चाहिँ नेकपा एमालेको एउटा प्रतिनिधि मूलक संस्थामा रहेको हुनाले उहाँहरूले गर्ने यी सकारात्मक कामप्रति हाम्रो दल जहिले पनि उहाँहरूको चाहिँ यो उसमा चाहिँ सहकार्य गर्न हामी चाहिँ तयार रहनेछौँ र उहाँहरूसँगै सँगसँगै जाने कुरामा हाम्रो नेकपा एमाले कुनै कसर बाँकी राख्दैन, हामी त्यसमा अनवरत रूपमा लाग्नेछौँ।
हजुर, भनेको तपाईँको जनप्रतिनिधिका कामबाट तपाईँहरू सन्तुष्ट हुने अवस्था, तपाईँको पार्टीले सन्तुष्ट व्यक्त गर्ने अवस्था चाहिँ छ होइन? म हरि सरसँग आउन चाहन्छु। खास गरी अब तपाईँको चाहिँ विकास भन्ने कुरा पूर्वाधारलाई मात्रै जोडेर हेर्न थालियो, त्यो मात्रै होइन होला, मानवीय विकास पनि विकास नै हो। यसमा न जनप्रतिनिधिहरूको त्यति राम्रोसँग ध्यान जान सकेको छ। बाटो बन्यो भने त्यो विकास, सचेतनाका कार्यक्रमहरू आउँदै गर्दा कता कता विकास देखिँदैन कि भन्ने हामीलाई चाहिँ लाग्ने गरेको छ। त्यसका लागि पनि तपाईँहरूले काम गर्नुपर्नेछ। जनप्रतिनिधिले खास गरी खास भूमिका त्यहाँ निर्वाह गर्नुपर्नेछ। हुन त त्यो प्रश्न मैले रम्बा म्याडमसँग पनि गरेँ, यसका लागि तपाईँहरू कति सचेत हुनुहुन्छ?
बिल्कुल हजुरले सही मलाई प्रश्न सोध्नु भएको छ। मानवीय विकास, मानवको विकास नभइकन अरू विकास असम्भव छ। मान्छे शिक्षा, स्वास्थ्य लगायत यो समाजमा कुन परिवेशमा बाँच्ने हो, कुन परिवेशमा मान्छे जिन अधिकार छ, त्यो सुनिश्चित हुनुपर्छ। यसको लागि सर्वप्रथम रोग नियन्त्रणको कुरा आइसके, धेरै किसिमका महामारी रोग अब तराई क्षेत्र हो, किसिमको धेरै किसिमका रोगहरू आउँछ। रोग नियन्त्रणलाई हाम्रो जनस्वास्थ्य स्वास्थ्य केन्द्र छ हाम्रो वडामा, उहाँ पनि म त्यो संस्थाको पनि म अध्यक्ष हो त्यो जनस्वास्थ्यको पनि। त्यहाँ पनि म नियमित बैठक राख्ने, यिनी सरसफाइका सन्दर्भमा अब यी रोग नियन्त्रणका सम्बन्धमा कसरी काम गर्नुपर्छ, के गर्नुपर्छ भनेर म समन्वय गरिराखेको हुन्छु। र अघि जनप्रतिनिधि हाम्रो पार्टीका अध्यक्षले भनिसक्नुभयो, यहाँ धेरै चिज गर्न बाँकी छ। हामी भर्खरै निर्वाचित भएर आएका छौँ। पहिला त हामी कता दौड्ने भन्ने चिज हामीलाई थाहा पनि थिएन।
हो,
अब हामी ओए बाटो पक्रिँदैछौँ। तालिम महिला, अब महिलामुखी तालिमहरू के गर्नुपर्छ, हाम्रो जनजाति आदिवासी जनजाति अब पिछडिएका वर्ग लगायतहरूलाई पनि हामीले बजेट व्यवस्थापन गरेकै छौँ।
बरोबर
त्यो व्यवस्थापन अहिले हामीले खर्च गर्ने अनुमति नभएको काम गर्ने सिलसिला आउँदैछ। के के काम गर्ने त, कसरी गर्ने भन्ने चिजहरू हामी राजनीतिक दलसित पनि सहकार्य गर्नेछौँ। यो कार्यक्रम राम्रो कार्यक्रमहरू ल्याउनुहोस् र यो कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूसित पनि हामीले सहकार्य गर्ने र कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। र दोस्रा अब यसमा आएको खेलकुदको हिसाबमा पनि मैले अघि हजुरलाई भनिसकेँ, यही हजुरको जनज्योति मावि जहाँ हाम्रो वार्ड भवन छ, यसको उत्तर भेगमा हाम्रो जनज्योतिको खेल मैदान छ। खेल मैदानमा पनि हाम्रो विभिन्न किसिमका खेलहरू भइराखेका छन्। यसलाई स्तरोन्नति भइरहेको छ। भर्खरै पनि मेयर साहबबाट 30 लाख रुपियाँ बजेट व्यवस्थापन गरेर हामीले कपडाले तयार गरिसकेका छौँ। अहिले हाम्रो तिनवटा भित्र कोर्ट छन्, खेल्ने कोर्टहरू बनिसकेका छन्। अब र दोस्रा त्यही लगत्तै त्यही माथितिर झन्डै 100 मिटरको हाराहारीमा भर्खरै प्रदेशबाट प्रदेशको एउटा प्रदेश स्तरीय स्विमिङ पुलको अवधारणा ल्याउनु भयो मेयर साहबले। र त्यो स्विमिङ पुल कहाँ बनाउने जग्गा व्यवस्थापन गर्नुहोस् भन्नुभयो। ल सर, यहाँ ठाउँ सुटेबल 4 नम्बरमा खास सुटेबल ठाउँ हजुरले व्यवस्थापन गर्न सक्नुहुन्छ भन्नुभयो। र ठिक छ सर, अब हामी यहाँ जग्गा व्यवस्थापन गर्छौँ, कहाँ गर्नुपर्छ भनेपछि मेयर साहबले यहाँबाट परदेशबाट आउने इन्जिनियरहरू त्यो सर्वे टिम पठाउनु भयो र त्यहाँ सफाइ गरेर त्यो हाम्रो परदेशी लेभलले स्विमिङ पुलको पनि हाम्रो नापतोल भइसकेको छ, ठाउँ छानो भइसकेको छ।
हो, ठाउँ छनौट भइसकेको छ।
त्यो डिपिआर सिपिआर बन्दै जानेछ।
भनेको मैले जोड्न खोजेको प्रश्न के भन्दाखेरि मानवीय विकासका लागि पनि तपाईँहरूले काम गर्नुपर्नेछ, त्यसका लागि तपाईँ तयार हुनुहुन्छ होइन?
हजुर बिल्कुल, हजुर
अरू विकास भनेको त समय क्रम सँगसँगै अगाडि बढ्छ, पहुँचको आधारमा पनि केही विकासहरू चाहिँ हुन्छन्।
हजुर
त्यसका लागि तपाईँले नगरपालिका, प्रदेश र केन्द्रसम्म पनि तपाईँहरूको पहुँच स्थापित गर्नुपर्नेछ होइन?
हजुर
त्यसबाहेक तपाईँको चाहिँ मानवीय विकासमा तपाईँहरूको भूमिका चाहिँ उल्लेखनीय रहन्छ भन्ने नै हो होइन?
बिल्कुल सर। यसमा हामीले अघि भनिसकेँ मैले, धेरै चिज गर्न बाँकी छ। अब सरसफाइ एउटा ल्याएर अब हजुरले भन्यो मानवीय विकासमा धेरै कुराहरू आउँछन्, आउन सक्छ रोजगारी सन्दर्भमा सम्भव वडा यो सानो संस्था हो, हामीले रोजगार सिर्जना गर्न नसक्न सक्छौँ, फेरि पनि यसमा
त्यसका लागि वातावरण सिर्जना गर्न सक्छौँ। रोजगारीका लागि तपाईँको तालिम लगायतका कुराहरू दिएर होइन, रोजगारी आफैले उहाँहरूले सिप सिक्नुभयो भने त स्वतः तपाईँको स्वरोजगार बन्ने अवस्था हुन सक्छ।
त्यो पनि छ सर। हजुर बिल्कुल बिल्कुल 100%
त्यसका लागि तपाईँहरूको त भूमिका रहन सक्छ होइन? त्यसका लागि काम गर्नुहुन्छ भन्ने हो। म गोविन्द सरसँग आउन चाहन्छु, खास गरी युवा पनि हुनुहुन्छ, सरले कुरा गर्नुभएको छ होइन? युवाको विषयमा पनि तपाईँहरूले चाहिँ खास गरी काम गर्नुपर्नेछ। उत्तरतिर तपाईँको दक्षिणतिर खेल मैदानका कुराहरू छन्, युवाहरूलाई तपाईँहरूले समेटेर लिएर जानुपर्नेछ होइन? सँगसँगै युवाहरूका विभिन्न विषयहरूमा तपाईँहरूले ती विषयलाई सम्बोधन गर्नुपर्नेछ। सम्भावना छ यो 5 वर्षको अवधिमा गर्न सकिन्छ?
यो 5 वर्षको अवधिमा गर्नु सकिन्छ होइन सर, गरेर भ्याउनु पनि पर्छ यो।
सकिन्छ?
हजुर सकिन्छ यो काम।
के के गरिन्छ त्यसो?
यो अब जति पनि युवाहरू छ, यो लगभग युवाहरू भनेको क्लबहरूबाट आबद्ध हुन्छन्। त्यो क्लबहरूलाई हामीले साथमा लिएर अहिले हामीले काम गरिरहेका छौँ। त्यो क्लबहरूलाई बाट नै युवाहरू आउने हो होइन, बाहिर त खासै हुँदैन त्यति युवा क्लब भनेपछि।
त्यो मात्रै पनि भएन, तपाईँको युवाहरूलाई स्वरोजगारी सिर्जना गर्ने कुराहरू, कृषिमा लगाउने कुराहरू लगायतका विभिन्न कुराहरूमा तपाईँहरूले चाहिँ उहाँहरूलाई अवसर दिनुपर्नेछ होइन?
हजुर त्यो त
खेलकुदको मात्रै कुरा भएन, युवाहरूलाई उहाँसँग सम्बन्धित भएका विभिन्न विषयहरूलाई तपाईँहरूले जोड्नुपर्नेछ।
हजुर,
सम्भावना छ होइन? सकिन्छ, सकिन्छ।
सकिन्छ सर।
म मित्रलाल सरसँग आउन चाहन्छु।
हजुर।
खास गरी तपाईँहरूसँग अवसर पनि छ, सँगसँगै चुनौती पनि छ। कारण के हो भन्दा खोला हो होइन। हिजो यही खोलाका कारणले गर्दा केही साथीहरूको इज्जत गएको छ, केही साथीहरूमाथि प्रश्न लागेको छ। आज त्यसबाट तपाईँहरू चाहिँ बच्नुपर्नेछ। सँगसँगै आम्दानीको हिसाबले भन्ने हो भने यसले तपाईँहरूलाई फाइदा पनि गर्छ है। कति सचेत हुनुहुन्छ?
सबैभन्दा हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि पनि हामी यो वडा कार्यालयमा प्रवेश गरिरहँदा पनि पहिलो प्रथम हामी त्यही खोलालाई सम्झेर प्रवेश गरेका छौँ। हामी जननिर्वाचित जनप्रतिनिधिहरू यो खोलाबाट, यो खोलाको यो बहावसँगैको भेलसँगै त्यहाँबाट आउने भ्रष्टाचारका कुराहरू, त्यहाँबाट आउने बेथितिका कुराहरू हामीमाथि नआओस् भन्ने हिसाबले हामीले प्रत्येक टोल विकास संस्थाका हामीले दुई दुईटा टोल विकास संस्था हामीले लिएका छौँ। जनप्रतिनिधिहरू, वडा सदस्यहरूले वडा अध्यक्षलाई काममा सहजता होस् भन्ने हिसाबले हामीले ती वडा जुन जुन टोलमा विकास निर्माणका काम हुन्छन् ती टोलमा भएका बेथिति बेरुजुका कुराहरू ती प्रतिनिधिले जो जवाफदेहिताको कुरा ल्याएका छौँ हामीले। यो वार्डमा हामीले वडा अध्यक्षलाई जवाफदेहिताको कुरा भन्दा पनि त्यो दुईटा वडा टोल मैले लिइरहेको छु भने त्यो टोलमा भएको बेथिति उस्ता कुरा त्यसको म आफै लिन्छु।
त्यसको जिम्मा तपाईँले लिनुपर्छ। हो
त्यसै गरी हामी 10वटा टोलमा त्यसरी नै विभाजन गरेका छौँ। ल लास्टमा आएर वडा अध्यक्षसीमा आइसक्नु पर्ने कुराहरूमा के छ भन्दा वडा अध्यक्षले एउटा कामको वर्गीकरण गर्नुभएको छ, सबैलाई एकुन्टा काम अनुसार विवरण गर्नुभएको छ। यहाँका महत्त्वपूर्ण कामहरू मैले चाहिँ सडक बाहेक बिजुली बत्ती र पानीको व्यवस्थापनको रूपमा मैले जिम्मा लिएको छु भने प्रत्येक साथीहरूले एकवटा बालबालिकाको एउटा साथीले लिनुभएको छ, न्यायिक समितिको एउटा साथीले लिनुभएको छ। यी कुराहरूलाई हामीले व्यवस्थित रूपमा यस क्षेत्रका बालबालिका हरेक बालबालिका समस्या समाधानका लागि, यस क्षेत्रका पिछडिएका दिदीबहिनीहरूका उत्थानका लागि र यस क्षेत्रमा रहने हरेक बालबालिकालाई शिक्षासँग जोड्नका लागि हामीले सबै यस क्षेत्रका 3वटा विद्यालयहरूलाई पनि हामीले त्यही अनुसार अनुसरण गर्न आग्रह गरेका छौँ।
अनुभव पनि भएको।
विद्यालयहरूका हरेक विद्यालयमा गरिने क्रियाकलापहरूमा हाम्रो पनि अनुगमन भएको छ र यस क्षेत्रमा गरिने जुन जुन खेलकुद गतिविधिहरूमा यस क्षेत्रका बालबालिका युवाहरूको पनि सहभागिता होस् भन्ने हिसाबले त्यसमा पनि टाइअप गरेर क्लबले अनि यहाँको सङ्घ संस्थाहरूले टाइअप गरेर अगाडि बढेको छ भने र समग्र यस क्षेत्रका बालबालिका महिला दिदीबहिनीहरूका लागि, जनजाति महिला दिदीबहिनीहरूका लागि, दलित महिला दिदीबहिनीहरूका लागि पनि हामीले वडा स्तरीय बजेट निर्माण गरेर त्यो बजेट कार्यान्वयनका लागि अब असोजबाट हामीले अगाडि बढाउँदैछौँ। र यो वार्डमा हामीले के गरेका छौँ भन्दाखेरि एउटा दलित महिला संरक्षणका लागि दलित मञ्च खडा गरेका छौँ, जनजाति महिलाहरूका संरक्षणका लागि जनजाति मञ्च पनि खडा गरेका छौँ हाम्रो वडाको हिसाबले। त्यसै गरी हामीले अन्य अन्य वर्गका महिला दिदीबहिनीहरू, गरिब निमुखा बहिनी दिदीबहिनीहरूका लागि पनि हामीले यस्ता किसिमका कार्यक्रमहरू गरेका छौँ। र प्रत्येक कार्यक्रममा सहभागिताको हिसाबले 10वटा टोलबाट हामीले तामासा हिसाबमा जतिजना प्रतिनिधि पर्नुहुन्छ त तपाईँको टोलबाट 2जना यस्तो गरिब दलित या पिछडिएको वर्गको 2जना प्रतिनिधि हुनुहोस्। यो प्रत्येक प्रतिनिधि यहाँको यो वार्डको सम्पूर्ण गतिविधि जानकारी होस् भन्ने हिसाबले हामीले कार्यक्रम पनि अगाडि बढाएका छौँ। त्यही अनुसार आगामी दिन पनि अगाडि
भनेको तपाईँको 5 वर्षमा हामीले हिजो चुनाव तपाईँको पार्टीको तर्फबाट तपाईँले जाहेर गरेका प्रतिबद्धताहरूलाई होइन टिम मिक्स भए पनि त्यसलाई चाहिँ पुरा गर्ने लक्ष्यका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ होइन।
लक्ष्यका साथ अगाडि बढाए।
म वडा अध्यक्ष सरसँग आउन चाहन्छु। ठ्याक्कै मैले विषय चाहिँ मित्रलाल सरसँग जोडेको थिएँ। खोलाले तपाईँको इज्जत बचाउँछ, यही खोलाले तपाईँहरूको इज्जत फाल्छ, त्यसका लागि तपाईँहरूले काम गर्नुपर्नेछ। यी कुराहरूमा कति सचेत हुनुहुन्छ? यसलाई जोगाउन सकिएला?
बिल्कुल सर, योभन्दा पहिला पनि हजुरलाई मैले यही वडामा यही कार्यक्रम मार्फत पनि मैले हजुरलाई यो जनतामा पुर्याइसकेको पनि छु। खोला बग्ने खोला हो, यो उभार क्षेत्र हो, यसमा चुनौती पनि छ, अप्सन पनि छ। अब यसलाई सही सदुपयोग गर्न सकियो भने यो हाम्रो यो वडाको लागि यो वरदान पनि हो, यो सुन पनि हो भनेर भनेको थिएँ मैले। सायद त्योमा हामी आजसम्म सफल हुँदै गएका छौँ। अब 100 दिनको उपलब्धि भनौँ।
जो चोरी निकासी जो थियो त्योबाट हामी नियन्त्रण गर्दै गएका छौँ। भर्खरै हजुरले यही हाम्रो हाटमा प्रशस्त सामान थुप्रिएको, यो नदी पदार्थ थुप्रिएको पनि देख्नुभयो होला। अब यसको लागि हजुरको सामने त्यहाँ सिसिटिभी क्यामेरा जडान गरेर राखेका छौँ हामीले। हाम्रो सिसिटिभी क्यामेरा निगरानीभित्रै हाम्रो सामान रहेको छ, त्यो नदीजन्य पदार्थ रहेको छ। सबै चिजलाई चाहे असम्भव केही पनि छैन। मैले भनिसकेका थिएँ, सिङ्गो यो तिलोत्तमा वार्ड नम्बर 4 को सिङ्गो सामुदायिक, यहाँका सिङ्गो राजनीतिक दल, सिङ्गो पार्टी, सिङ्गो यहाँका सङ्घ संस्था सबै यसको लागि एकबद्धता जाहेर गर्नुभएको छ। उहाँले सँगसँगै हामीलाई साथ दिनुहुनेछ। हामी त्यसको लागि हाम्रो मित्रजीले, हाम्रो सदस्य मित्रजीले भनिसक्नुभयो, हामी कहिले पनि यसबाट विचलित हुने छैनौँ। र जुन तरिकाले सामान व्यवस्था भन्नाले खोलाबाट निकासी हुन्छ, त्यो निकासी भएको सामान सही ठाउँमा पुगोस् र जनतालाई
त्यसका लागि तपाईँहरूले काम गर्नुहुन्छ। खोलाका कारणले गर्दा जनप्रतिनिधिको इज्जत जाने छैन, तपाईँहरूमाथि प्रश्न उठ्ने छैन, होइन?
हुने छैन।
यो प्रतिबद्धता योभन्दा अगाडि पनि सरले गर्नुभएको थियो, सिङ्गो टिमको बिचमा पनि मैले यो विषय तपाईँलाई उठाएँ। रमा म्याडमसँग आउन चाहन्छु, खास गरी यो वडाको न्याय सम्पादनका लागि तपाईँको भूमिका चाहिँ रहनेछ, होइन? न्याय सम्पादन गर्न सकिन्छ?
यस्तो छ, अब दुई पक्षकालाई चाहिँ राखेर दुई पक्षको कुराहरू चाहिँ बुझेर अब त्यसबाट निष्कर्ष निस्किने हो को अन्यायमा परेछ भन्ने कुरा। अनि हामीले त्यस्तो कसैलाई पनि ऊ नगरिकन न्याय गर्न चाहिँ सकिन्छ, गरी पनि राखेका छौँ, धेरै गरिराखेका छौँ त्यो कुराहरू।
सकिन्छ,
हामीले यहाँ वार्डबाट हजुर एकदमै वार्डबाट चाहिँ हामीले नगरमा चाहिँ अझैसम्म पठाएको छैन।
आइरहेको छ,
40 30
जाने जाने वातावरण बनाउनु भएको छैन, होइन?
हजुर यहीँ
उहाँहरूलाई जित जितको अवस्था तपाईँहरूले सिर्जना गर्नुपर्नेछ, होइन?
हजुर हजुर
कसैले पनि हारेको महसुस गरेर यो ढोकाबाट बाहिर निस्कनु पर्ने अवस्था तपाईँहरूले सिर्जना गर्न पाउनुहुने छैन, त्यसका लागि काम गर्नुपर्नेछ।
छैन, एकदम खुसी छैन छैन, खुसी भएरै जानुभएको छ उहाँहरू, यहाँ आएर खुसी भएरै जानुभयो, त्यो त्यस्तो भएको छैन। अनि यहाँ आउँदा पनि अब पैसा खर्च हुँदैन क्या, उहाँहरूको एक रुपियाँ पनि खर्च हुँदैन, निवेदन दिनुहुन्छ।
हजुर,
अनि त्यसपछि हामीले चाहिँ पछि जुन बोलाएर यहीँ बसेर छलफल गराएरै टाइम मजाले लिएर छलफल गराएर अनि त्यसपछि उहाँहरूलाई खुसी पारेर नै न्याय दिएर पठाएको।
दुवै पक्षलाई बोलाएर। हजुर, अबको 5 वर्ष पछाडि तपाईँले चुनावमा देखेको र जनतालाई देखाएको सपना पुरा गर्ने गरी काम गर्न सकिएला?
हजुर
त्यसका लागि काम गर्ने वातावरण बन्छ?
अब धेरै ठुल्ठुलो सपनाहरू त हामीले देखाएको छैनौँ होइन।
तपाईँले देखाएका सपनाको कुरा गरेको छु मैले।
ए मैले देखाएको सपनाहरू चाहिँ पुरा हुन्छ हुन्छ, किनभने
हुन्छ हुन्छ भनेको जनताले प्रश्न गर्ने अवस्था अथवा त्यो प्रश्नका लागि तपाईँहरूलाई खोज्नुपर्ने अवस्था चाहिँ त्यति बेला सिर्जना हुने छैन, होइन?
त्यो हुँदैन हुँदैन छैन, त्यो विश्वास छ।
त्यो प्रतिबद्धता तपाईँले आज पनि तपाईँले जनाउनुपर्छ।
हजुर हजुर एकदम।
त्यसो हो भने तपाईँले के सबैभन्दा चुनावमा गरेको कुरा धेरै मध्ये एउटा उदाहरणको रूपमा दिन सकिन्छ? मैले यो 5 वर्ष पछाडि यही कुराहरूलाई चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेका थिएँ, त्यसलाई पुरा गरेर छोड्छु भन्ने अवस्था
मैले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ त्यो अगाडि कसरी ल्याएर उहाँहरू चाहिँ आफैकै आफ्नै उसमा डिपेन्डेन्ट भएर उभिने, त्यो चाहिँ मलाई एकदमै त्यो भित्रैदेखि त्यतिखेर पनि मन हो।
हो, आफ्नै खुट्टामा कसरी उभिने?
अनि अहिले पनि अब बजेट मेन कुरा त बजेटै चाहिने रहेछ, पैसै चाहिने रहेछ। अब बजेट आएपछि तालिमहरू हामीले राखेका छौँ, छुट्याएको छौँ तालिमको लागि पनि। अनि हामीले 10वटै वार्डको महिला दिदीबहिनीहरूलाई कुनै पनि अन्याय नगरिकन तल
दसवटै टोलको
10
10वटै टोलको, हजुर 10वटै टोलको दिदीबहिनीहरूलाई अब कतिजनालाई सकिन्छ उहाँहरूलाई नै टोल विकासको अध्यक्षहरूलाई भनेर उहाँहरूलाई नै भनेर लिएर आएर तालिम चाहिँ दिन्छौँ हामीले। अनि त्यो तालिमबाट चाहिँ तालिम लिइसकेपछि उहाँहरूले पनि आफै केही गर्न सक्नुहुन्छ
त्यो वातावरणको सिर्जना चाहिँ तपाईँले गर्नुहुन्छ। म मित्रलाल सरसँग यही विषयमा तपाईँले हिजो जाहेर गरेका प्रतिबद्धताहरू 5 वर्ष पछाडि पुरा हुन्छन् कि हुँदैन? यो आर्थिक स्रोतसँग जोडिएका विषय एकदमै महत्त्वपूर्ण विषय हो नि।
यस्तो छ सर, अब भौतिक संरचनाका रूपमा हामीले अब एउटा चुनावी नाराका रूपमा ल्याइएका योजनाहरू हामीले धेरैजसो पुरा गर्दैछौँ र सामाजिक रूपमा यस क्षेत्रका प्रतिनिधिहरू यहाँका टोलवासीहरूलाई गरिएका हामीले वडा स्तरीय हामी नेता भइसकेपछि वडा स्तरीय गर्ने गतिविधिहरूमा हामीले गरिएका बाचाहरू, बन्धनहरू, जनतासँग गरिएका बन्धनहरू पुरा हुन्छन्, त्यसमा दुई मतै छैन।
सम्झना छ सर, एउटा दुईटा भनिदिनुहोस् न, जस्तो चाहिँ यो कुरा चाहिँ गरेका थिएँ चुनावको बेलामा, त्यो चाहिँ मैले 5 वर्ष पछाडि पुरा गर्छु भन्ने त्यो रेकर्ड हामीलाई चाहिन्छ।
होइन,
हामी 5 वर्ष पछाडि त्यही प्रश्न लिएर तपाईँसँग आउँछौँ।
म चाहिँ अब यो खेलकुदसँग टाइअप भएको हिसाबले अघिल्लो नगर सरकारको तर्फबाट पनि म चाहिँ नगर खेलकुद विकास समितिमा फरक पार्टीबाट भए पनि यो क्षेत्रको विकासको प्रतिनिधित्व गरेको थिएँ होइन।
प्रतिनिधित्व गर्नुभएको थियो।
त्यो हिसाबले मैले अब यहाँ गरिने यहाँका युवा साथीहरू अलिकति यो जनजाति भेग भएको हिसाबले अलि जनजाति साथीहरू यो खेलप्रति अलि अभिरुचि बढी हुने, उहाँहरू खेलप्रति अलिकति सकारात्मक भावले प्रस्तुत हुने भएको हिसाबले यो क्षेत्रलाई, यो तिनाउ नदीको उभार क्षेत्रलाई एउटा खेल ग्रामको रूपमा विकास गर्ने हेतुले हामीले 2060 सालबाट जनज्योति क्लबको आबद्ध भएर म अध्यक्ष पनि हो, त्यो आबद्ध भएर यो क्षेत्रलाई खेल ग्रामको रूपमा विकास गर्ने भन्ने हिसाबले हामीले विभिन्न किसिमका संरचनाहरू तयार गरेका थियौँ। त्यही संरचनाहरू आज प्रदेश सरकार, नगर सरकार र उसबाट सम्बोधन भएका छन् र अहिले पनि प्रदेश नम्बर 5 को महत्त्वाकांक्षी गुरुयोजना अन्तर्गत यो स्विमिङ पुलको योजना अहिले अगाडि बढाइएको छ।
भर्खरै अगाडि सरेको छ।
त्यो हिसाबले पनि मैले बोलिएका कुराहरू, यहाँका शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ वडा स्तरीय स्वास्थ्य चौकी निर्माण भयो, त्यो पनि पुरा भएकै छ होइन। अब यहाँका शिक्षालाई निःशुल्क गर्ने कुराहरू, यहाँका गरिब तथा जेनदार विद्यार्थीहरूलाई पढ्ने कुराहरू, जहाँ चाहिँ राहत दिने कुराहरू, अपाङ्ग असहायहरूलाई राहत दिने कुराहरूमा नियमित रूपमा वडाको तर्फबाट हामीले गरिरहेका छौँ र त्यो पनि पुरा भएको छ। र यहाँ चाहिँ समग्रमा भन्नुपर्दा मैले गरिएका बाचा बन्धनहरू यही यसलाई खेलकुद ग्रामको रूपमा विकास गर्ने एउटा बाचा कसम खाएको थिएँ, यो पनि पुरा हुँदैछ। र मेरो अर्को दिगो सपनाको रूपमा रहेको यो गौतम बुद्ध सामुदायिक मुटु हस्पिटल हाम्रै नेतृत्वमा हामीले यहाँ निर्माण गर्नुपर्छ भन्ने हिसाबले सम्पन्न गर्ने हिसाबले अगाडि बढाएका थियौँ।
5 वर्षमा त्यसलाई
त्यही अनुसार हामीले जग्गाको व्यवस्थापन पनि गऱ्यौँ र आगामी दिनमा त्यो मुटु हस्पिटल पनि यो क्षेत्रमा निर्माण गरिरहँदा यस क्षेत्रका हरेक व्यक्तिहरूले एउटा रोजगारको अवसर सिर्जना हुने, केही चाहिँ व्यक्तिहरू त्यहाँ रोजगारी भएर यो क्षेत्रको मुहार फेरिने र खोलाको तटीय क्षेत्र पनि संरक्षण हुने अवस्था छ। त्यही सुन्दर देखिने त्यो हिसाबले स्वास्थ्यसँग जोडिएको रिलेटेड पर्छ कुरा भएको हिसाबले त्यो पनि पुरा हुँदैछ।
सुन्दर देखिने होइन, विकासको हिसाबले अगाडि बढ्ने होइन,
र दिङ्गनगर मोदीपुर सडकमा पर्ने तिनाउ पुलको एउटा चाहिँ गुरुयोजनाको रूपमा अगाडि आएको थियो। त्यतिखेर हामी भर्खर सुरुवात हुने चरण थियो। यसलाई पनि हाम्रै जनप्रतिनिधि हामी जो भइसक्दाखेरि यो पुरा हुँदैछ। त्यसै गरी अब नयाँ मिलदेखि मोतीपुरको सडकमा पनि अब पुल निर्माण हुने क्रममा छ। हामी जनप्रतिनिधिहरूले तल र माथि साह्रो भन्दा पनि त्यहाँबाट पनि निर्माण भयो भने हामीले चाहिँ धेरैजना हरेक नागरिकका इच्छाहरू पुरा गर्न त सक्दैनौँ, तर धेरै धेरै नागरिकका सम्भावनाहरू, उसहरू, आकाङ्क्षाहरू, समस्याहरू समाधान गर्ने हिसाबले अगाडि बढेका छौँ भने सीमानगरमा रहेका बस्ती, अव्यवस्थित बस्ती, सुकुम्बासी बस्तीलाई पनि एउटा किसिमको एउटा राहत हुने किसिमले उहाँहरूलाई पनि एउटा पूर्जाको व्यवस्थापन गरिदिएको खण्डमा हामी चाहिँ जहाँसम्म लाग्छ हामी 5 जना प्रतिनिधिले गरिएका बाचाहरू सबै पुरा हुन्छ जस्तो लाग्छ।
समस्याहरू सम्बोधन हुन्छ। त्यति बेला तपाईँको
हामी फरक पार्टीबाट आए पनि दुइटैका दस्तावेजहरू एउटै थिए होइन, दुइटैका सम्भावना एउटै थिए र ती सम्भावनाहरू, ती व्यक्तिहरूका सोचहरू, यो समुदायका सोच अनुसार हामी दुइटैको मैले पनि हेर्थेँ त्यो परियोजनाहरू दुइटैले त हाम्रो साथीहरूले के राख्नु भएको छ, फरक पार्टीका साथीहरूले के राख्नु भएको छ भनेर हेरिरहँदा सबै चाहिँ एक आपसमा मेल खान्थे।
सबैको चाहना विकास नै हो।
त्यो हिसाबले हामीले यी यो योजनाहरू सफल पारिरहँदा हामी चाहिँ सबै सफल हुन्छौँ जस्तो लाग्छ।
भनेको 5 वर्ष पछाडि टिका लगाएर बाहिर निस्कने सम्भावना छ तपाईँको हिसाबले होइन?
छ।
म गोविन्द सरसँग आउन चाहन्छु यही प्रश्न, 5 वर्ष पछाडि 3 महिना 4 महिना अगाडि गरिएका भाषाहरू पुरा हुने सम्भावना कति छन्?
त्यो पुरा गर्न सकिन्छ सर।
सकिन्छ?
हजुर, सबै।
जस्तो एउटा दुईटा उदाहरणको रूपमा तपाईँहरूले अगाडि सारेका योजनाहरू जो चाहिँ 5 वर्ष पछाडि सजिलै पुरा हुन्छन्।
अनि मेरो सोच भनेको, हजुर, मेरो सोच भनेको मैले पनि उ गर्दाखेरि मेरो आफ्नो पर्सनल मैले के सोचेर चलेको थिएँ भने यो बाटोघाटाहरू मेन जो भित्री बाटोहरू हुन्छन् त्यो बाटाहरू धेरै जीर्ण अवस्थामा देखेको मैले। म धेरै नेपालमा बसेको मान्छे पनि परिनँ, म विदेशबाट इन्डियातिरबाट आएको है, भर्खरै भर्खरै आएर मैले धेरै टाइम नदेख्दा पनि मलाई त्यो चाहिँ धेरै खराबी देखेर म चाहिँ यो 5 सालभित्र चाहिँ जति सक्छु मैले बाटोघाटो चाहिँ म लागि पर्छु, हजुर, यो चाहिँ बनाउँछु भनेर म लागि परे हो होइन।
पूर्वाधार विकासमा मेरो भूमिका रहन्छ भन्ने गरी तपाईँ
त्यसरी म चुनावमा पनि टिकट पनि पाएँ, जितेँ पनि होइन। अहिले आउँदै गर्दा अहिले म यो राजनीतिक हिसाबले म सुरुवाती हो मेरो होइन, तर कामको हिसाबले पनि मेरो यो क्षेत्रमा सुरुवातै हो, तर म चाहिँ अहिले बुझिराखेको छु कहाँ कहाँ जानुपर्ने, भेटघाट गर्नु पनि गरिराखेको छु होइन। सबैसँग नगरपालिका, प्रदेश, केन्द्रसम्म पनि म पुगेर बातचित गरिराखेको छु, कसरी गर्न सकिन्छ भनेर लागि परिराखेको छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ आश्वासनले गर्दाखेरि र उहाँहरूले चाहिँ जसरी मलाई आश्वासन दिएर पठाउनु भएको छ त्यो तरिकाले बुझ्दाखेरि 5 वर्षभित्र मैले बाटोघाटो चाहिँ मैले पुरा गर्न सक्छु भन्ने चाहिँ मैले हजुर हुनसक्छ।
यहाँको पूर्वाधार विकासमा चाहिँ तपाईँले देखेको सपना चाहिँ 5 वर्षमा पुरा हुन्छ भन्ने हो होइन?
हजुर।
5 वर्ष पछाडि अथवा 4 वर्षको अन्त्यमा तपाईँसँग पनि यही विषयमा कुरा गर्छु, हामीसँग त्यो रेकर्ड रहन्छ। म यता जनमुक्ति पार्टीका अध्यक्ष कर्णबहादुर थापा सरसँग आउन चाहन्छु। खास गरी तपाईँहरूलाई उहाँ के अरे तपाईँहरूको सहयोग जनप्रतिनिधिलाई चाहिन्छ होइन? तपाईँहरूको भूमिका कस्तो हुन्छ अब?
हामीले पुरा फुल सहयोग गर्ने, एकदम जति उहाँले जो भन्नुहुन्छ नि यस्तो गर्नु पऱ्यो भन्यो भने हामीले पुरा सहयोग गर्ने। जस्तो शिक्षा अशिक्षितहरू हुनुहुन्छ नि उहाँहरूको लागि शिक्षा दिने जो एउटा प्लान छ होइन, जस्तो प्रौढ शिक्षा हुन्छ नि, प्रौढ शिक्षा पनि गर्ने ऊ गर्नुहुन्छ अहिले उहाँहरूले होइन, त्यो पनि हुन्छ। अनि जस्तो अब महिला उद्यमी भन्नुभएको छ, अनि आदिवासी जनजातिको लागि बजेट छुट्याउनु भएको छ, त्यसको तर्फबाट पनि अलिकता आकर्षित हुन्छन् र फुल सहयोग गर्नुहुन्छ उहाँहरूलाई, हामीहरूले सबैले गरिन्छ भन्नाले।
राजनैतिक दलको तर्फबाट चाहिँ सहयोग हुन्छ होइन?
हजुर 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 हजुर।
हुन्छ, त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ। म फेरि पनि मित्रलाल सरसँग आउन चाहन्छु। खास गरी काङ्ग्रेसको प्रतिनिधित्व गर्दै सर यहाँ आउनु भएको छ, मैले जे हो त्यो बुझ्दै गर्दा तपाईँको पार्टीको पनि साथ चाहिन्छ, तपाईँले पनि होइन सबै चाहिँ मिलेर गयो भने सम्भावना छ भनेर चाहिँ पार्टीलाई झकझगाउनु पर्ने हुन्छ।
कस्तो छ भन्दाखेरि हामी यो टिममा आइसकेपछि हामी चारजना विपक्षी दलका साथीहरू हुनुहुन्छ। म एउटा अर्को फरक दलको भए पनि दाईहरूले गर्ने व्यवहार आफ्नै दलको साथीलाई जस्तो किसिमको व्यवहार गर्नुभएको छ। यो नै सौहार्दपूर्ण वातावरणमा चलेको छ। र जहाँसम्म लाग्छ स्थानीय सरकार भइरहँदा वडा स्तरीय कार्यक्रमहरूमा हामीले पार्टीलाई प्रत्येक पटक हामीले जानकारी गराएका छौँ। आज पनि पार्टीको एउटा कार्यक्रम भएको हिसाबले पार्टीका सभापति यहाँ आउन नभ्याउनु भएको छ। हाम्रो यो सङ्घीय र प्रदेश स्तरीय निर्वाचनको तयारीका लागि आजबाट नेपाली काङ्ग्रेस घर घरमा भन्ने एउटा अभियान लिएर अभियानको आज सुरुवात हुँदैछ।
अभियान चलेको छ, सुरु भएको छ।
वार्ड नम्बर 4 मा पनि 11 बजे त्यो कार्यक्रम भएको हिसाबले उहाँ आउनु पाएन, तपाईँले त्यसको उ गरिदिनु होला भन्नुभएको छ। र समग्रमा हेरिरहँदा हामीले यहाँ पदीय रूपमा हामी जो जो जुन जुन दलबाट आए पनि हामीले सबै दललाई समेटेर अगाडि बढेका छौँ। मैले मेरो पार्टीलाई मैले जवाफदेहिताको भाग मैले लिएको छु भने सबै साथीहरूले आफ्नो आफ्नो पार्टीको जवाफदेहिताको भाग आफ्नो आफ्नो साथीहरूले लिनुभएको छ। भर्सक हामीले गलत गर्न दिँदैनौँ होइन।
हो,
हामीले गलत गर्न नदिँदा नदिँदै पनि भुलवश अन्जानवश गरिएका गल्तीहरू केही गल्तीहरू भए भने पनि हामीले सब छोटो समयमा समाधानका उपायहरू निकालेर
समीक्षा गर्दै त्यसलाई नदोहोऱ्याउने गरी तपाईँहरू अगाडि जाने गरी
गरेका छौँ। र नेपाली कङ्ग्रेसको तर्फबाट यो वार्डलाई जुन किसिमको साथ र सहयोग प्राप्त भइरहेको छ यो निरन्तरता हुनेछ। यसमा कुनै विपक्षी दलको तर्फबाट होइन कि एउटा सौहार्दपूर्ण यो समग्र वार्डको विकासका लागि गरिएको कार्यक्रम हो भन्ने हिसाबले चाहिँ साथीहरू लाग्नु भएको छ। त्यस्तो असहयोग गर्ने ऊ पनि केही पनि भएको छैन। र हामीले अहिले निर्माण गरिने कार्यक्रमहरूमा पनि हामीले दलको तर्फबाट हामीले गर्ने गुरुयोजनाका कुराहरू पनि हामीले दलहरूलाई यस्ता यस्ता किसिमका कार्यक्रमहरू लिएर जाँदैछौँ।
जानकारी गराउनु भएको छ।
भावी दिनमा तपाईँहरूका इच्छाहरू के के छन् तपाईँहरूले भन्नुहोस् भनेर उहाँहरूको सुझावहरू पनि सङ्कलन गरेर त्यही अनुसारका कार्यक्रमहरू निर्माण गरेका छौँ भने र यहाँ स्थानीय दलहरूलाई हामीले प्रत्येक 2 महिना 1 महिनामा पनि हामीले बोलाएर नै मौखिक रूपमा उहाँहरूलाई फोन सम्पर्कबाट अनुदानका कुराहरू विभिन्न किसिमका कुराहरू आइसकेका, कृषिका अहिले मल खादका कुराहरू पनि आएका थिए। हामीले टोल समितिका टोल सञ्जालका अध्यक्षहरूलाई खबर गरिरहँदा राजनीतिक दलका प्रमुखहरूलाई पनि यहाँका 3वटा 4वटा राजनीतिक दल स्थायी राजनीतिक दलका प्रतिनिधिहरूलाई ल है यहाँ चाहिँ मल खाद आएको छ, हामीले सूचना पार्टीमा यस्तो किसिमको सूचना राखेका छौँ, तपाईँका कोही प्रतिनिधि साथीहरूलाई यो किसिमको अनुदान चाहिएको छ भने सम्पर्क गर्नुहोला, हाम्रो यो टाइम छ भनेर यसरी जानकारी गराएका छौँ। अब चाहिँ हामीले यो अहिले चाहिँ सरकारले दिने वृद्ध भत्ताका कुराहरूमा, सरकारले दिने यो औषधि उपचार खर्चका कुराहरूमा पनि हामीले धेरैभन्दा धेरै साथीहरू यहाँ सहभागी हुनुहोस् भन्ने हिसाबले हामीले टोल विकास संस्था अन्तर्गत प्रत्येक घरमा जानकारी गराउने र हामीले राजनीतिक दलका साथीहरूलाई पनि त्यो जानकारीका लागि आह्वान गर्ने र त्यो गरिसकेपछि अन्तिममा हामीले लास्ट मोडालिटी तयार गरिसकेपछि यतिजना वृद्धहरू यो वार्डमा यतिजना वृद्धहरूले वृद्ध भत्ता खाँदै हुनुहुन्छ, यतिजना वृद्ध वृद्धहरूले यो स्वास्थ्य उपचारका लागि यो लिनु भएको छ भन्ने हिसाबले हामीले त्यो पनि जानकारी गराउँछौँ। त्यो हिसाबले राजनीतिक दलको तर्फबाट हामीले यहाँ चाहिँ चारवटा राजनीतिक दल चाहिँ स्थायी रूपमा देखिएको छ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यसै गरी एकीकृत नेकपा माओवादी र राष्ट्रिय जनमुक्ति पार्टी। चारवटा दलले अहिले हामी बाटोमा हिँडिरहँदा पनि भाइहरू ल है तपाईँहरूले राम्रै काम गर्नुभएको छ, यो मोडालिटीमा हिँड्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ भन्ने किसिमको कुरा आएको छ। एक दुईजना साथीहरूले विरोध गरिरहँदा भन्दा पनि हामीले समग्र यो समुदायको हितका लागि हामीले काम गरेका छौँ। त्यही अनुसार राजनीतिक दलहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ, तपाईँहरू धेरैभन्दा धेरै साथीहरू यहाँ आइदिनुहोस्, प्रत्येक दिन आएर वडामा के कस्ता कार्यक्रमहरू भएका छन् तपाईँले यो कार्यक्रम गर्नुहोस् भनेर सल्लाह सुझाव दिनुहोस् भनेर आह्वान पनि गरेका छौँ र त्यही अनुसार विभिन्न साथीहरू आउनु भएको छ, त्यही अनुसार अगाडि बढेको छ। र हामीले अहिले यो अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नका लागि पनि हामीले यहाँको चार दलीय संयन्त्रलाई पनि अगाडि बढाएर तपाईँहरूले हेरिदिनुहोस् भनेर अहिले हामीले अव्यवस्थित सुकुम्बासीको अघिल्लो सरकारले गरेका निर्णयहरूलाई हामीले त्यसलाई अगाडि बढाएर अगाडि बढाउँदैछौँ। र यो समग्र यो वार्डलाई विकासका लागि सबै राजनीतिक दलको अपरिहार्य छ र समग्रमा अझ नेपाली काङ्ग्रेसको हाम्रो नगर प्रमुख पनि हुनुहुन्छ।
साथ हो।
हामी चाहिँ एउटा नगरलाई समग्र विकासका लागि तिलोत्तमा नगरपालिकामा दुईवटा राजनीतिक दलले मिलेर यो गर्नुहोस् भन्ने हिसाबले जनताको म्यान्डेट अनुसारै हामीले वार्ड नगरपालिका त्यही अनुसार अगाडि बढाएका छौँ।
हजुर, मित्रलाल सरसँग अर्को एउटा मैले अघि एउटा पहुँचको कुरा गरेका थिएँ। यो ठाउँको विकासका लागि अथवा कुनै पनि ठाउँको विकासका लागि यति बेला पहुँच, नेतृत्वसँग पहुँच अथवा केन्द्र प्रदेशसँग नगरसँग राम्रो पहुँच भयो भने विकासका योजनाहरू सजिलै पर्ने सम्भावना छ। अहिले चाहिँ गठबन्धनको केन्द्रमा सरकार छ, प्रदेशमा गठबन्धनको सरकार छ, मेयर तपाईँको पार्टीको हुनुहुन्छ, भनेको तपाईँको भूमिका अब अलि बढी देखिन्छ यहाँको विकासका लागि। लाग्न सकिने अवस्था कति छ?
यस्तो छ, हामीले नगर स्तरीय योजना अन्तर्गत हामीले 98 लाख रुपियाँ हामीलाई नगर स्तरीय योजनामा पैसा प्राप्त भयो सिलिङ बजेटमा, हैन।
हो, त्यो सिलिङको पैसा हो।
अब अन्य योजनामा हामीले अहिले पनि यो सङ्घीय सरकारबाट हामीले यो शान्तिचोक डिङ्गनगर सडकको लगभग 1300 मिटर अहिले पिच गरेर हामी निर्वाचित भइसकेर आएछौँ। नेपालकै नयाँ प्रविधि अस्पताल प्रविधि अन्तर्गत हामीले त्यहाँसम्म पिच गरेका छौँ भने यो बाटोलाई निरन्तरता गर्दै हामी 10 नम्बरसम्म पुग्ने अगाडि बढिरहेका छौँ। त्यही अनुसार अहिले 50 देखि 70 लाखको रेटमा बजेट छुट्टिएको भन्ने हामीलाई जानकारी आएको छ सङ्घबाट है। अब त्यस्तै गरी हाम्रो सीता राइस मिल डिङ्गनगर सडकका लागि पनि बजेट विनियोजन भएर 50 लाख रुपियाँ अहिले हाम्रो डिङ्गनगर स्कुल अगाडिसम्मको भागमा आउला, त्यो पनि अगाडि बढेको छ। त्यसै गरी यो डाइभोटोल यो डिङ्गनगर सडकमा पनि अहिले यो वर्ष 128 मिटर पिच भएको थियो भने अहिले पनि 50 लाख रुपियाँ सङ्घबाट आएको छ अरे भन्ने सुनिएको छ। हामीले किताब
भनेको पहुँचको आधारमा तपाईँहरूले पहल गर्न तयार हुनुहुन्छ
के आधारमा बजेट ल्याइरहँदा पनि हामीले टेकान्डो डोजाङको लागि हामीले सीमानगरमा भएको टेकान्डो डोजाङका लागि प्रदेश स्तरीय यो लुम्बिनी अञ्चल स्तरीय एउटा डोजाङ कभर हल निर्माण गर्दैछौँ। त्यहाँबाट यो लुम्बिनी अञ्चलकै एउटा नमुना डोजाङ हल त्यहाँ निर्माण गर्ने हामीले थालनी हामी निर्वाचित भएर आइसकेपछि हामी आफै मेयर साहब हामी आफै शिलान्यास गरेका थियौँ भने प्रदेश स्तरीय योजना अन्तर्गत यो प्रदेशको महत्त्वाकांक्षी परियोजना अन्तर्गत त्यो स्विमिङ पुलको काम पनि अगाडि बढेको छ। र त्यसै गरी अब चाहिँ हामीले अस्ति मेयर साहबलाई पनि फेरि पनि भनेका छौँ, अब यो बाटोलाई कसरी हुन्छ स्तरोन्नति गरी छिटोभन्दा छिटो धुवा धुलो रहित नगरपालिका निर्माणका लागि हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ र नगर प्रमुखज्यूले पनि त्यही अनुसार अगाडि बढाउनु भएको छ। र अहिले छोरी शिक्षा कार्यक्रमका लागि गुल्मेली सम्पर्क समाजमा निर्माणाधीन अवस्थामा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रलाई पनि अहिले पनि 30 लाख रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी फरक उस भएको हिसाबले अन्तर्राष्ट्रिय बुद्ध परियति बिहारलाई पनि 5 लाख रुपियाँ बजेट विनियोजन भएको छ अहिले नयाँ उसमा। त्यसै गरी जनज्योति माविलाई पनि 30 लाख रुपियाँ सङ्घबाट बजेट निर्माण भएको छ भने
भनेको त्यसका लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ भन्ने हो, होइन?
गरिराखेका।
म शङ्कर कपुर जोशी सरसँग आउन चाहन्छु। खास गरी राजनैतिक प्रतिबद्धता जनप्रतिनिधिहरूलाई चाहिन्छ, होइन? तपाईँहरूको सहयोगले मात्रै यो वडाको विकास गर्ने हो, होइन? त्यसका लागि तपाईँहरूले जनप्रतिनिधिलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँ तयार हुनुहुन्छ 5 वर्षका लागि भनेको छु मैले।
हामी तयार नै हो।
विशेष गरी यो जनताका सबैभन्दा यो कार्यालयबाट जोडिने कुरा सबैभन्दा सुरुवाती कुरा भनेको जनताको प्रशासनिक कार्य सम्पादन सेवा प्रवाह गर्ने कुराहरू रहन्छ।
हो, सेवा प्रवाह
त्यो सेवा प्रवाह गर्ने कुरामा पनि अहिले विगतको भन्दा अहिले अलिकति फरक पृष्ठभूमिबाट अगाडि बढेको मैले देख्छु। अधिकांश यो कार्यालय समयमा यहाँ चाहिँ वडा अध्यक्षले जनताका चाहिँ व्यवस्थापन गरेर जे होस् उहाँलाई कार्य सम्पादन, जनतालाई कार्य सम्पादन गर्ने कुरामा उहाँहरूले चाहिँ अलिक बढी चाहिँ जिम्मेवार रूपमा शैलीमा प्रस्तुत भएको देखिन्छ।
त्यसलाई व्यवस्थापन गर्नुभएको छ,
र अघि यहाँ प्रश्न उठेको थियो, विगतका केही वर्षमा अघिल्ला वर्षमा कस्तो थियो भने अलिकति जनप्रतिनिधि र राजनीतिक दलका बिचमा अलिकति यस्ता किसिमका चाहिँ अन्तर सम्बन्धहरू गर्ने कुराहरू अलिकति त्यो दूरी बढेको थियो।
बेमेल थियो।
त्यो दूरीले यद्यपि लाग्छ यो समग्र यो 4 नम्बर वार्डलाई एउटा नमुना वार्ड निर्माण गर्नको लागि सबै राजनीतिक दलहरूको त्यसमा उत्तिकै जिम्मेवारिता हुन्छ, उत्तिकै जवाबदेहिता हुनुपर्छ र जनप्रतिनिधिसित हरेक दल हामी चाहिँ राजनीतिक दलका हिसाबले हामी पोजिटिभ रूपले त्यहाँ हामी प्रस्तुत भयौँ भने पक्कै पनि यो वार्डलाई हामीले चाहिँ एउटा नमुना वार्डको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै गरी यहाँ विभिन्न किसिमका रोजगारीका कुराहरू सिर्जना गर्ने कुराहरू पनि छन्। अहिले हामीले दैनिक रूपमा हेऱ्यौँ भने यहाँ मैले अधिकांश यो कार्यालय क्षेत्रमा यहाँ आउँदा के देख्छु भने वैदेशिक रोजगारका लागि हाम्रा कतिका सन्ततिहरू यहाँबाट चाहिँ बाहिर जाने प्रक्रियामा सबैभन्दा धेरै वडा अध्यक्षले साइन गरेर उहाँहरूलाई चाहिँ बाहिर पठाउने प्रक्रिया बढेको देखिन्छ। त्यस्ता कुराहरूलाई हामीले न्यूनीकरण गर्नका लागि यही वार्डमा हामीले स्वरोजगारका कुराहरू ल्याउनका लागि अलिकति युवासँग युवा लक्षित कार्यक्रमहरू पनि हामीले ल्याउन जरुरी छ। त्यस्तै गरी महिला सशक्तिकरण, त्यो महिलालाई चाहिँ हामीले एक कदम माथि उठाउनका लागि हामीले जहिले पनि महिला भनेको अहिलेसम्म चुलो र चौकोमा सीमित हुने भन्ने खालको कुरा छ। अब हामीले फरक शैलीमा महिलाहरूलाई पनि यो समाज निर्माणका लागि, समाज रूपान्तरणका लागि हामीले सँगसँगै लानुपर्छ र महिलाहरूलाई पनि हामीले महिला सशक्तिकरणका कुराहरू, महिला आवासका कुराहरूलाई पनि अगाडि लगेर यो एउटा नमुना वार्ड निर्माण गर्नको लागि त्यो गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी कृषि क्षेत्रमा पनि हामीले चाहिँ कृषि, हाम्रो यो देश भनेको कृषि प्रधान देश हो, तर हामीले जति कृषिमा जति नाराहरू ल्याएका छौँ र ती नाराहरू नारामा मात्रै सीमित भएको अवस्था छ। र यहाँ हामीले धेरै कुराहरू कृषिमा धेरै ठुलो लक्ष्य त यहाँ हुँदैन, तर पनि अहिले कृषिमा विभिन्न किसिमका समूहहरू निर्माण गर्नुभएको छ। यो 10वटा टोल विकासभित्र यद्यपि मलाई लाग्छ 7वटा कृषि टोल सञ्जाल यहाँ चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्नुभएको छ। त्यसमा कसैले पुष्प खेती अगाडि बढाउनु भएको छ, कसैले च्याउ खेतीको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। त्यसै कुरालाई लक्षित गरेर अहिले यस वार्डले हामीले दलको तर्फबाट पनि मैले के सुझाव दिएको थिएँ भने यो कृषिलाई हामीले स्वरोजगारमा जोड्नका निम्ति अलिकति देखिने गरी हामी चाहिँ अगाडि बढ्न पर्ने जरुरी छ भन्ने हिसाबले अहिले एक टोल एक नर्सरीको अवधारणालाई अगाडि बढाएर कृषकहरूलाई त्यो नर्सरीबाट केही न केही चाहिँ जीविका उत्पादन गर्ने गरी र त्यहाँबाट बिरुवाहरू उत्पादन गरेर ती बिरुवाहरू नागरिक समक्ष रहेर नागरिकहरूलाई सर्वसुलभ रेटमा चाहिँ दिन सकिने र एउटा गुणस्तरीय बिउ प्रणालीबाट त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने। विगतको वर्षहरूमा देखिन्थ्यो अब यो कृषिमा चाहिँ अनुदान आउने, केही त्यस्ता बिरुवाहरू फलफुलहरू आउने, तर कस्तो देखियो भने कतिपय टोल विकासले त्यसलाई अलिकति हाम्रोमा त्यति आवश्यक छैन कि यसलाई चाहिँ नगरे पनि हुन्छ भन्ने खालको थियो र बिउ बिजनहरू पनि अलिकति गुणस्तरहीन भएको हुनाले त्यहाँ हामीले दिएको कुराहरू त्यो देखिने गरी र त्यसले प्रभाव छर्ने गरी किसानलाई राहत दिने खालको कार्यक्रमहरू भएनन्। आलु खेतीमा पनि त्यस्तै विभिन्न किसिमको असफलता भए किसानहरूले उत्पादन गर्नुहुन्छ, तर उत्पादन गर्दाखेरि पनि त्यसले चाहिँ उचित बजार व्यवस्थापन नपाउने र अर्को कुरो चाहिँ हामीसँग त्यो चिस्यान प्रविधि नभएको हुनाले अलिकति धेरै उत्पादन भयो भने त्यो त्यत्तिकै कुहिएर नोक्सान हुने र किसानहरूले दुःख मात्रै आफ्नो मेहनत मात्रै त्यहाँ खेर पार्ने अवस्था थियो। र विभिन्न यो फलफुलहरू फुल्ने र फल्ने जुन सिजनमा कृषकहरूलाई एउटा मार छ, ती फलफुल खेतीहरूमा विभिन्न किसिमका कीटनाशक किराहरू लाएर त्यहाँबाट ती फलहरू झर्ने, ती राम्रोसँग उत्पादन नहुने कुरा थियो। त्यो कुरालाई पनि तपाईँले कृषिलाई चाहिँ अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनको लागि पावर स्प्रेहरूको माग गर्नुहोस् भन्ने किसिमले अहिले वार्डले सम्भवतः एक टोलमा एउटा पावर स्प्रेको चाहिँ व्यवस्था गरेर यो कृषिलाई अलिकति एकदम देखिने गरी र प्रभाव पर्ने गरी हामी जानुपर्छ भन्ने खालको एउटा चाहिँ अभियान ल्याउनु भएको छ। त्यसै गरी यो एउटा बाल मैत्री वार्ड पनि हो, नगरपालिका पनि समग्र रूपमा बाल मैत्री नगरपालिका भएको हुनाले बच्चाहरूको चाहिँ क्षमता अभिवृद्धिका कुराहरू, अतिरिक्त क्रियाकलापका कुराहरू, एउटा चाहिँ शिक्षामा मात्रै शिक्षाको किरो मात्रै बालबालिका हुने होइन र यहाँ चाहिँ फरक शैलीले विभिन्न किसिमका सेक्टरहरूमा बालबालिकाहरू पनि आफ्नो क्षमता अभिवृद्धि गर्नका लागि व्यक्तित्व कलात्मक हिसाबबाट अगाडि जान सकिन्छ।
नगर
अब यद्यपि यही आसन्न अहिले भर्खरै बाल दिवस पनि केही दिनमा चाहिँ यहाँ चाहिँ सुरु हुँदैछ र त्यो बाल दिवसमा पनि यो वार्डले बाल दिवसलाई लक्षित गरेर रचनात्मक कामहरू गरेर बालबच्चाको चाहिँ क्षमता वृद्धिका लागि पनि अगाडि बढ्न जरुरी छ। र समग्र रूपमा यहाँ हुने स्वरोजगारका कुराहरू, विकास निर्माणका कुराहरू, जनताका वस्तुगत कुराहरू, जनताका सेवा प्रवाहसँग जोडिने कुराहरूमा जनप्रतिनिधिले जसरी चाहिँ अगाडि बढ्नुहुन्छ त्यो किसिममा हामीले चाहिँ सहकार्य गरेर उहाँसितै अन्तर्सम्बन्धित भएर नङ र मासुको जस्तो सम्बन्ध राखेर हामीले हरेक हिसाबमा हामी चाहिँ सकारात्मक सोचका लागि यो समाज रूपान्तरण गर्नका लागि सिङ्गो यो वार्डलाई एउटा नमुना वार्डको रूपमा अभिवृद्धि गर्नका लागि हामी 5 वर्षसम्म जनप्रतिनिधिसँगै सहकार्य गर्न जाने, सहयोग गर्न हामी चाहिँ तत्पर छौँ, तयार छौँ।
भनेको उहाँहरूलाई सहयोग गर्न तपाईँहरू तयार हुनुहुन्छ? हजुर, म अन्तिममा वडा अध्यक्ष हरिबहादुर छेत्री सरसँग आएर कार्यक्रमलाई सक्छु। सर, अब साथीहरूले धेरै कुराहरू चाहिँ ल्याउनु भएको छ, प्रतिनिधिहरूबाट पनि कुराहरू आएका छन्, दलका प्रतिनिधिहरूबाट पनि ती कुराहरू चाहिँ आएका छन्। तपाईँहरूलाई यो क्षेत्रको समग्र विकासका लागि, वडाको विकासका लागि वडा अध्यक्षको हैसियतले जनप्रतिनिधिबाट चाहिने सहयोग के हो? राजनैतिक दलले के गरिदिनु भयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ?
जनप्रतिनिधिबाट त मेरो अहिले तिनटै सदस्य हुनुहुन्छ, एउटा हरिमाया नेपाली छोडेर उहाँबाट पूर्ण सहयोग छ मलाई। आफ्नो आफ्नो जिम्मेवारी लिएर जहाँ आफ्नो आफ्नो कार्यभाग आफ्नो आफ्नो क्षेत्र सम्हालेर बस्नु भएको छ। र मेरो जनप्रतिनिधिबाट हुने सुझाव, मबाट दिएका निर्देशन भनौँ या सुझाव उहाँले सहज रूपले गणन गर्नुभएको छ र काम गर्न मलाई सहजीकरण गर्नुभएको छ र
जनप्रतिनिधिबाट सहयोग छ होइन?
सहयोग छ मलाई। दुसरा, राजनीतिक दलको तर्फबाट यहाँ हामी निर्वाचित भएर आइसकेपछि पहिला त हामी एकजना भए पनि हामी मिश्रित आएका छौँ। मिश्रित जनप्रतिनिधिले काम के गर्नुपर्छ र हाम्रो जिम्मेवारी के हो र हामी यहाँभित्र हाम्रो चिसोपनलाई कसरी समाप्त गर्न सकिन्छ र हामी यो समग्र तिलोत्तमा वार्ड नम्बर 4 को हिसाबमा कसरी राम्रै काम गर्न सकिन्छ भन्नेतिर मात्रै हाम्रो दिमाग गएको छ। त्यसको लागि पनि यहाँ रहेका खास गरी जिम्मेवार चारवटै दल, जनमुक्तिबाट पनि अहिले हाम्रो कर्ण थापा सरले भनिसक्नुभयो, नेकपा एमालेबाट शङ्कर बाबु जीसीजीले पनि कुरा राख्नुभयो, हाम्रो नेपाली काङ्ग्रेसबाट हाम्रो किशोर सुवेदीजी हुनुहुन्थ्यो, उहाँको आज पार्टीको कामले बाहिर जानुभयो, आउनु भ्याउनु भएन। फेरि पनि हाम्रो मित्रजीले स्पष्ट उहाँका कुराहरू राखिसक्नुभयो। र धेरै पार्टी भन्नाले यो हाम्रो जिम्मेवार राजनीतिक दलबाट मलाई असहयोग होला जस्तो पनि लाग्दैन र उहाँहरूले जुन तरिकाले ममाथि सहयोग गर्नुहुन्छ म विश्वासपूर्वक उहाँहरूले दिएको मलाई सुझावलाई गणन गरेर यस तिलोत्तमा वार्ड नम्बर 4 लाई कसरी व्यवस्थित गरेर कसरी यहाँको एकदम उग्र रूपमा विकास गर्न सकिन्छ, यहाँ परेका समस्याहरू हल गर्न सकिन्छ, यहाँ बसेका बेरोजगारीहरूलाई कसरी स्वरोजगारी बनाउन सकिन्छ र यहाँका बालबालिकाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, कसरी सुरक्षित राख्न सकिन्छ र यहाँ जस्तो खानेपानी, अब यी अनर्थ कुराहरूमा जस्तो रोग स्वास्थ्य सम्बन्धी पनि हाम्रो यही नै त्यो सहरी स्वास्थ्य केन्द्र वडा अहिले त एक वडा एक सहरी स्वास्थ्य केन्द्र भइसकेको छ।
निर्माण सम्पन्न भइसकेको छ।
अब त्यहाँ पुरै टिम कर्मचारी हुनुहुन्छ, डाक्टर मान्य डाक्टर सहित त्यहाँ सेवा प्रवाह भइरहेको छ। म त्यहाँ पनि गएर सुझाव ल्याइरहेको छु, के छ कसो छ। त्यहाँ केही हदसम्म औषधिले कमी पर्ने भएर हाम्रो मित्रलाल नेउपानेजी हुनुहुन्छ, उपल्लो खानेपानीको कोषाध्यक्ष हुनुहुन्छ, तल्लो खानेपानी म सेम सदस्य, त्यो खानेपानीको कार्यसमिति सदस्य रहेको हुँदा वनबाट पनि हामीले केही औषधिहरू त्यहाँ उपलब्ध गराएका छ त्यो सहरी स्वास्थ्य केन्द्रमा। त्यो हिसाबले यहाँ सबै ठाउँबाट सबै क्षेत्रबाट यहाँका सङ्घ संस्था, राजनीतिक दल, क्लब, यहाँका आमा समूह लगायत यहाँका टोल विकास, जिम्मेवार टोल विकास लगायत सबैबाट मलाई आशा छ, साथ सहयोग रहिरहेको आजसम्म रहेको छ।
साथ सहयोग चाहिँ रहन्छ।
पूर्ण कार्यकालसम्म हाम्रो साथ सहयोग रहने पनि छ।
हजुर, त्यसका लागि तपाईँको साथ तपाईँहरूलाई साथ दिनका लागि तपाईँहरूले पनि जिम्मेवार राजनैतिक दलहरूलाई समय समयमा उहाँहरूका सुझाव लिने, उहाँहरूका योजनाहरूलाई तपाईँहरूले प्रस्तावको रूपमा अगाडि लैजाने त्यो कुराहरू पनि गर्नुपर्छ। त्यसका लागि तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
बिल्कुल यसको लागि नङ मासु भने जस्तै उहाँहरू नभइकन वडा चल्दैन, वडा जनप्रतिनिधि नभइकन प्रशासन चल्दैन। त्यो हिसाबले राजनीतिक दल, जनप्रतिनिधि एकै ठाउँमा बसेर काम गर्ने नि के असम्भव छ र? अघि भन्यो भने चोरी निकासीबाट लिएर धेरै कुराहरू विकास त तपाईँ हामीले नै गर्ने हो नि। आज देखिन्छ सपान अब हाम्रो जहाँ जहाँ जसरी उहाँले काम गर्नुभएको छ नि, उहाँले व्यक्तिगत स्वरले काम गर्नुभएको छ। फेरि पनि हामी अहिले जनप्रतिनिधि भएर हामी त्यो रफ्तारमा जान नसकेको हुन सक्छौँ। हामी त्यसरी जान पनि चाहँदैनौँ। हामी आफै देखाउनु पर्ने पनि छैन। हामी धेरै चिज राम्रो काम गरेका छौँ है भनेर हामीले देखाउनु पर्ने पनि छैन। फेरि हाम्रो नीति नियम, हाम्रो स्थानीय सरकार, हाम्रो सिङ्गो नगरपालिकाको मातहतमा हामीले गर्नुपर्ने कामहरूमाथि विशेष रूपमा ध्यानपूर्वक विवेक पुऱ्याएर यहाँ आएको बजेटहरू, यहाँ आएको सबै चिजलाई व्यवस्थित गरेर तपाईँले अघि भनिसक्यो, त्यसलाई शुद्ध रूपले अब त्यसमा त्यसलाई परिचालन गरियो भने सायद विकास सम्भव छ। यहाँका समस्याहरू पुरा गर्नलाई सम्भव छ।
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ।
तयार, हामी यसको लागि तयार छौँ।
धेरै धेरै धन्यवाद छ। हामी निकै महत्त्वपूर्ण समयमा यहाँहरूसँग कुराकानी गरेका छौँ। खास गरी यो 100 दिन जनप्रतिनिधिहरूले कसरी बिताउनुभयो, जनताका लागि कति काम भए, राजनैतिक दलको तर्फबाट कति सहयोग भयो र अब चाहिँ अबको समयमा 5 वर्षको अवधिमा जनप्रतिनिधि र राजनैतिक दलले यो वडाको विकासका लागि कसरी काम गर्न सक्नुहुन्छ, यही विषयमा आज हामीले कार्यक्रम तयार गरेका छौँ। आज हामीले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को 100 दिन, जनप्रतिनिधि आएको 100 दिन र अबका बाँकी समयमा जनप्रतिनिधि र राजनैतिक दलको यो वडाको विकासका लागि भूमिका कस्तो रहन्छ, यही विषयमा कार्यक्रम गरेका छौँ। आज हामीसँग सँगै हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिबहादुर छेत्री, त्यस्तै गरी सदस्य मित्रलाल न्यौपाने, त्यस्तै गरी सदस्य रमादेवी घिमिरे, त्यस्तै गरी सदस्य गोविन्द श्रेष्ठ र पार्टीको तर्फबाट नेकपा एमाले तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर कपुर जीसी, त्यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट वडा अध्यक्षको रूपमा कर्णबहादुर थापा हुनुहुन्थ्यो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रममा सँगै सहभागी हुनुभयो। फेरि पनि अर्को पटक यसै गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरी र सागर केसीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक आजको यो कार्यक्रमबाट प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।